हामीले कुनै पनि काम अब जबरजस्ती गरिराख्नु परिरहेको छ, कुनै पनि व्यक्तिले यस्तो हामीलाई गर्न लागिरहेको छ, हामीले बाध्यतावश कुनै पनि काम चाहिँ केही समयको लागि चाहिँ एकदम फोर्सफुल्ली गरिराख्नु परेको छ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा हामीले एकदम सजिलो स्ट्रक्चरको युज गर्न सक्छौँ। आजको कक्षामा तपाईँले के सिक्नु हुँदैछ भन्दाखेरि कुनै पनि कुराहरू चाहिँ हामीले एकदमै गरिराख्नु परेको छ, बाध्यतावश हामीले त्यो काम चाहिँ नगरी हुँदैन, गरिराख्नु परेको छ भन्दाखेरि कस्तो स्ट्रक्चरको युज गर्ने। जस्तै मैले चाहिँ किताब पढिराख्नु परेको छ, मैले चाहिँ अङ्ग्रेजी सिकिराख्नु परिरहेको छ। किन परिरहेको छ त? किनभने नसिकी हुँदैन, तपाईँलाई त्यसको एकदमै खाँचो छ, त्यस कारणले गर्दाखेरि मैले अङ्ग्रेजी बोलिराख्नु परिरहेको छ यहाँनिर बाध्यतावश होइन, मलाई अङ्ग्रेजी बोलिराख्नु परिरहेको छ, मैले माथि माथि हिँडिराख्नु परिरहेको छ। यस्ता किसिमका वाक्यहरू जहाँ चाहिँ तपाईँले कुनै मैले यस्तो काम गरिराख्नु परिरहेको छ, मैले त्यस्तो काम गरिराख्नु परिरहेको छ भनेर कुनै पनि काम चाहिँ तपाईँले भन्नु पर्यो भने इङ्ग्लिसमा यो स्ट्रक्चरको युज गर्न सक्नुहुन्छ। सो आजको क्लासमा तपाईँले एकदमै सजिलोसँग सिक्नुहुनेछ। सबैभन्दा सुरुमा हामीले त्यसको लागि सब्जेक्टको युज गर्छौँ, कसको बारेमा कुरा हुँदैछ सब्जेक्ट, अनि is am are be verb, is am are was वेयरमा एउटा लगाउँछौँ है हामीले। जस्तै अब बी भर्ब भनेको तपाईँको is am are was were पनि हुन्छ। मैले यस्तो काम गरिराख्नु परिरहेको थियो भन्नुभयो भने चाहिँ वाज वेयर लाग्छ। यस्तो गरिराख्नु परिरहेको छ, जस्तै मैले अहिले तपाईँहरूलाई पढाइराख्नु परिरहेको छ है, मैले बाध्यतावश कुनै प्रेसरले भने मैले तपाईँहरूलाई पढाइराख्नु परिरहेको छ भने यहाँनिर यो चाहिँ के भयो त is am आरमा एउटा आयो। मैले तपाईँहरूलाई पढाइराख्नु परिरहेको थियो भने चाहिँ फेरि त्यहाँनिर के आउँछ त वाज र वेयरमा एउटा आउँछ। त्यसै गरी is am आरमा एउटा लगाउने अनि ह्याभिङ टु भन्ने है त। Have टुको सट्टामा अब त्यही तपाईँको प्रेजेन्ट कन्टिन्युस टेन्समा भनेको कुनै पनि काम अहिले ठ्याक्कै तपाईँले चलिरहेको समयमा कुनै पनि काम चाहिँ बाध्यतावश एकदम फोर्सफुल्ली गरिराख्नु परिरहेको छ भने अनि त्यस पछाडि हामीले ह्याभिङ टु राख्छौँ, अनि त्यस पछाडि भर्ब वान राखेर अब्जेक्टको युज गर्छौँ र हामी सेन्टेन्सहरू बनाउँछौँ। सो सबैभन्दा सुरुमा हेर्नुहोस् तपाईँहरूले, जसको अर्थ हुन्छ नु परिरहेको छ है, मैले गाउनु परिरहेको छ, मलाई गाउन मन छैन तर मैले गाउनु परिरहेको छ है। अब अर्को सबैभन्दा सुरुमा एउटा इक्जाम्पल हेर्नुहोस्, हामीले हिँड्नु परिरहेको छ, हामीलाई हिँड्न त मन छैन तर हामीले हिँड्नु परिरहेको छ। सो अब यसलाई हामीले कसरी बनाउने त भन्दाखेरि सबैभन्दा सुरुमा सब्जेक्ट राख्ने। अब हामीले हिँड्नु परिरहेको छ भन्दाखेरि सुरुमा हामीले भन्दा वी, अनि is am आरमा एउटा राख्ने we are होइन, we are is am आरमा वीमा के आउँछ त आर आउँछ। कुन भर्बमा कुन is am आरमा के लाग्छ मैले भिडियो बनाइसकेको छु, अगाडिको क्लासहरू हेर्न छुटाउनु भएको छ भने तपाईँले मेसेज गर्नु होला। यदि अनलाइन क्लास जिरोबाट लिन चाहनुहुन्छ, अगाडि जिरो लेभलदेखिका क्लासहरू हेर्न छुटाउनु भएको छ भने तपाईँले मेसेज गर्नु ल सर लिङ्क दिनु भनेर। सो we are, अनि तपाईँले ह्याभिङ टु भन्नुहुन्छ है त, we are having to होइन, we are having to भन्ने, we are having to के गरिराख्नु परेको छ त तपाईँले भर्ब वान के गरिराख्नु परेको छ त हिँड्नु परिरहेको छ, वक होइन। So we are having to walk, हामीले हिँड्नु परिरहेको छ होइन। It feels like pressure होइन, it feels like pressure, एकदमै प्रेसरले क्या हामीले हिँडिराख्नु परेको छ, कुनै मान्छेले चाहिँ हामीलाई जबरजस्ती हिँडाए जस्तो कुरो सुनिन्छ यहाँबाट। सो कुनै पनि काम तपाईँले एकदमै फोर्सफुल्ली बाध्यतावश गरिराख्नु परेको छ, यस्तो गरिराख्नु परिरहेको छ भन्दा इङ्ग्लिसमा हामीले यो स्ट्रक्चरको युज गरेर सेन्टेन्सहरू बनाउन सक्छौँ। अर्को हेर्नुहोस्, उसले काम गर्नु परिरहेको छ होइन, उसले काम गर्नु परिरहेको छ भन्नु पर्यो भने अब फेरि यसलाई कसरी भन्ने त हामीले भन्दाखेरि उसले भन्दा सब्जेक्ट he भयो होइन, अब he अनि is भन्ने, हिमा is am आरमा के लाग्छ त इज लाग्छ, अनि ह्याभिङ टु भन्ने he is having to है, he is having to, having to के गरिराख्नु परेको छ त काम गर्नुलाई के भन्छ त work. So he is having to work, उसले काम गरिराख्नु परिरहेको छ होइन, उसले काम गर्नु परिरहेको छ। अब उसले काम गर्नुपर्छ भन्न भने चाहिँ फेरि यहाँ he must work हुन्छ, तर उसले चाहिँ बाध्यतावश कुनै काम गरिराख्नु परिरहेको छ भन्नु पर्यो भने चाहिँ he is having to work, उसले काम गर्नु परिरहेको छ। अर्को हेर्नुहोस्, उनीहरूले पैसा बचत गर्नु परिरहेको छ होइन, उनीहरूले पैसा बचत गर्नु चाहिँ परिरहेको छ भन्नु पर्यो भने कसरी भन्ने त अब उनीहरू भन्दाखेरि THEY they भयो, अनि देमा is am आरमा के लाग्छ आर, परिरहेको थियो भन्दाखेरि देमा वेयर लाग्थ्यो है। अब परिरहेको थियो भन्दाखेरि चाहिँ वाज र वेयरमा एउटा लाग्छ होइन। सो अब आर लाग्ने ठाउँमा वेयर लाग्छ, is am are is र वाज लाग्ने ठाउँमा इज र एम लाग्ने ठाउँमा वाज लाग्छ है। जस्तै अब यहाँ वीमा आर लाग्यो नि, यहाँ वेयरै लाग्छ, जहाँ जहाँ आर लाग्छ त्यहाँ वेयर लाग्छ, पास्टको कुरा परिरहेको थियो भन्दा होइन। जहाँ वाज is am तपाईँको इज र एम लाग्छ त्यहाँ चाहिँ वाज लाग्छ परिरहेको थियो भन्दाखेरि। तपाईँले त एक्जाम्पलबाट बुझिहाल्नुहुन्छ। सो they are अनि ह्याभिङ टु भन्ने, they are having to, एकदम सजिलो छ, तपाईँले प्र्याक्टिस गर्नु होला है। You must practice to learn. So they are having to, उनीहरूले के गर्नु परिरहेको छ त पैसा बचत, बचत गर्नुलाई के भनिन्छ save. They are having to save, उनीहरूले बचत गरिराख्नु परेको छ। के बचत गरिराख्नु परेको छ त अब्जेक्ट, पैसालाई के भनिन्छ त money. So they are having to save Money. उनीहरूले पैसा बचत गरिराख्नु परिरहेको छ। सो तपाईँहरूले एकदम गाह्रो नमान्नु होला, एकदम सजिलो छ। यो स्ट्रक्चर हामीले कति बेला प्रयोग गर्दछौँ त? कुनै पनि कुराहरू हामीले चाहिँ गरिराख्नु परिरहेको छ, कुनै पनि कुरा बाध्यतावश भइरहेको छ, तर प्रेजेन्ट कन्टिन्युस टेन्समा है, अहिले त्यो समयमा भइरहेको छ भने है, त्यो अवस्थामा चाहिँ हामीले त्यसरी युज गर्छौँ। सो अर्को हेर्नुहोस्, हामीले हाम्रो रुम सेयर गर्नु परिरहेको छ होइन। हामी धेरै धेरै अब रुममा बस्ने चाहिँ धेरै छौँ, तर रुम हामीसँग धेरै एभाइलेबल छैन। त्यस कारणले गर्दा चाहिँ हामीले हाम्रो रुम चाहिँ के गर्नुपर्छ त? सेयर गर्नु परिरहेको छ बाध्यतावश। हामीले त्यो हाम्रो इच्छा छैन, तर हामीले त्यसलाई सेयर गरिराख्नु परेको छ। अब यसलाई हामीले यो स्ट्रक्चर अनुसार एकदम सजिलो तरिकाले बनाउन सक्छौँ। गर्नु परिरहेको थियो भनेको थियो भने त्यहाँनिर तपाईँले वाजको सट्टा वाज र वेयरमा एउटा राख्नुहुन्थ्यो त्यहाँनिर होइन। तर अब तपाईँले गरिराख्नु परिरहेको छ भन्दाखेरि चाहिँ इजेमआरमा एउटा बी भर्बमा एउटा राख्नुपर्ने हुन्छ। सो अब हामीले भन्दाखेरि चाहिँ वी, अनि इजेमआरमा तपाईँले के राख्नुहुन्छ? वीमा आर लाग्छ है। We are having to भन्ने नि, we are having to, we are having to. अब हामीले हाम्रो रुम सेयर गर्नु परिरहेको छ। सेयर गर्नु भनेको के हो त? हामीले सबैजना एउटै रुममा एडजस्ट भएर बस्नु परिरहेको छ भनेको त हो नि होइन। सो सेयर गर्नुलाई के भन्छ त? सेयरै भन्छ। So we are having to share के त? अब्जेक्ट के हो त? हाम्रो रुम भन्दा के हो त? Our room. So we are having to share our room. हामीले हाम्रो कोठा चाहिँ सेयर गरिराख्नु परिरहेको छ। यो चाहिँ एउटा केही समयको एउटा फोर्सफुल के हो त? एक्सन हो, एउटा बाध्यात्मक क्रिया हो। अब मैले घर सफा गर्नु परिरहेको छ। यो it feels like a pressure. यो चाहिँ एकदम प्रेसर जस्तो सुनिन्छ। मैले घर सफा गर्नु परिरहेको छ, मलाई घर सफा गर्ने मन त छैन, तर मैले चाहिँ अहिले घर सफा गरिराख्नु परिरहेको छ बाध्यतावश। अब यसलाई तपाईँहरूले कसरी युज गर्न सक्नुभयो त? मैले घर सफा गरिराख्नु परिरहेको छ, तब गर्नु परिरहेको छ भन्दाखेरि सुरुमा सब्जेक्टले I, subject I राख्नुहुन्छ, इजेमआरमा के राख्नुहुन्छ त? एम राख्नुहुन्छ, आइएम। अब मैले घर सफा गर्नु परिरहेको थियो भन्नुभएको थियो भने एमको सट्टामा तपाईँले वाचको प्रयोग गर्न सक्नुहुन्थ्यो। सो I am having to भन्ने, I am having to, I am having to, I am having to के गर्नु परिरहेको छ त? सफा गर्नुलाई के भन्छ? Clean. I am having to clean. के सफा गरिराख्नु परिरहेको छ त? घरलाई के भनिन्छ त? The house. So I am having to clean the house होइन, मैले घर सफा गरिराख्नु परिरहेको छ। रामले बाहिर प्रतीक्षा गर्नु परिरहेको छ होइन, रामले चाहिँ बाहिर प्रतीक्षा गर्नु परिरहेको छ, उसको त्यो एउटा बाध्यतात्मक क्रिया हो होइन। रामले बाहिर प्रतीक्षा गर्नु परिरहेको छ भन्नु पर्यो भने यसलाई के गर्ने त? अब सुरुमा सब्जेक्ट भनेको राम भइहाल्यो, राम इजेमआरमा के राख्ने? इज राख्ने, राम इज, अनि ह्याभिङ टु भन्ने, Ram is having to, Ram is having to के गर्नु परिरहेको छ त? प्रतीक्षा गर्नुलाई के भन्छ? वेट। अब के बाहिरलाई के भन्छ त? Outside. So Ram is having to wait outside. रामले चाहिँ बाहिर प्रतीक्षा गर्नु अथवा पर्खिनु परिरहेको छ। सो यसरी हामीले subject plus is am are was were be verb plus having to plus verb 1 को प्रयोग चाहिँ त्यति बेला गर्दछौँ जति बेला चाहिँ कुनै पनि काम हामीले बाध्यात्मक रूपमा चाहिँ गरिराख्नु परिरहेको छ भन्दाखेरि तपाईँहरूले युज गर्नुहोला। अप्ठ्यारो केही छैन, कुनै पनि काम तपाईँले बाध्यात्मक रूपमा गरिराख्नु परिरहेको छ भन्दाखेरि यो स्ट्रक्चर लगाएर जति पनि तपाईँले सेन्टेन्सहरू बनाएर बोल्न सक्नुहुन्छ। अब बाँकी यो चारवटा प्रश्नहरू जुन अहिले हामीले पढेको स्ट्रक्चरको आधारमा तपाईँले कमेन्ट बक्समा बनाउनु होला। केही बुझ्नु भएन, समस्या भयो भने तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ। अगाडिदेखिका जिरो लेभलदेखिका क्लासहरू हेर्न छुटाउनु भएको छ भने हामीलाई म्यासेज गर्नुहोला। अनि if you are watching our video for the first time, please do not forget to follow and subscribe our channel. अनि तपाईँहरूले अब यो कमेन्ट बक्समा चाहिँ यहाँ मैले केही प्रश्नहरू दिएको छु, स्ट्रक्चर लगाएर एकदमै सजिलो बनाउन सक्नुहुन्छ। हामीले बाहिर खानु परिरहेको छ, एकदमै सजिलो छ यो। तपाईँले खानु परिरहेको थियो भने वाज र वेयरमा एउटा राख्नुहुन्छ है, वाज र वेयर पनि राखेर तपाईँले बनाउनु होला, एकदमै सजिलो छ। युवाहरू विदेश जानु परिरहेको छ होइन, यो त अब एउटा युवाहरू विदेश जानु परिरहेको छ, युवालाई के भन्छ त? युथ्स भन्छ होइन। Youths are having to go abroad, यो सजिलै छ, तपाईँले बनाउनु होला। जानु परिरहेको थियो भन्दा वाज वेयरमा एउटा हुन्छ। वाज वेयर कुन सिचुएसनमा आउँछ भन्ने you know that very well, तपाईँलाई धेरै राम्रोसँग थाहा छ। सो मैले मेरो बहिनीको हेरचाह गर्नु परिरहेको छ, अरू सबै थाहा छ तपाईँलाई। हेरचाह गर्नुलाई के भन्छ त? के भन्छ त? लुक आफ्टर भनिन्छ। एउटा फ्रेजल भर्ब छ, हेरचाह गर्नुलाई लुक आफ्टर भनिन्छ होइन। आम ह्याभिङ टु, अब त्यस पछाडि तपाईँले बनाउनु होला। उनीहरूले अङ्ग्रेजी बोल्नु परिरहेको छ, किन? बाध्यतावश बोल्नु परिरहेको छ। सो तपाईँहरूले यो चारवटा सेन्टेन्सहरूलाई कमेन्ट बक्समा मिस्टेक भए पनि हुन्छ, जस्तो आउँछ त्यस्तै बनाउनु होला। केही बुझ्नु भएन भने भिडियोलाई फेरि सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अनलाइन क्लास लिन चाहनुहुन्छ भने तपाईँले अनलाइन क्लास पनि जोइन गर्न सक्नुहुन्छ। र यो भिडियोहरू तपाईँले आजको भिडियो एकदमै हेल्पफुल भयो भन्ने आशा गर्दै भोलि पनि एउटा यस्तै न्यू इन्ट्रेस्टिङ टपिकको साथमा क्लासमा उपस्थित हुनेछु। त्यति बेरसम्मको लागि म सेवा पोखरेल बिदा मान्छु। Thank you so much everyone, thanks for watching.